गहन अन्वेषण, सत्य सम्प्रेषण। नमस्कार, एक्सप्लोर समाचारमा स्वागत छ। म गीता राणा। समाचार सुरु गरौँ मुख्य मुख्य समाचारका प्रसंगबाट। जेनजी आन्दोलन जाँचबुझ आयोगले लियो आइजिपी कार्कीसँग बयान। आयोगले आइजीलाई सोध्यो आन्दोलनमा किन बढी बल प्रयोग भयो। एमाले विधान संशोधन नगर्ने, 15 पदाधिकारी र 251 जनाको केन्द्रीय कमिटी निर्माण गर्ने। अन्तरिम सरकारका प्रधानमन्त्री कार्कीद्वारा मन्त्री परिषद विस्तार, नागरिकलाई सुशासनको प्रत्याभूति हुने गरी काम गर्ने नवनियुक्ति मन्त्रीहरूको प्रतिबद्धता। थाइल्याण्डका प्रधानमन्त्रीद्वारा संसद विघटन, आउँदो वर्ष हुने चुनावका लागि मार्ग प्रशस्त, आउँदो जनवरी अन्त्य वा फेब्रुअरीको सुरुमा हुने अपेक्षा। र एनपीएलको उपाधिका लागि आज सुदूरपश्चिम र लुम्बिनी खेल्दै खेल 3:30 बजे सुरु हुने। अब समाचार विस्तारमा। भदौ 23 र 24 गतेको घटनामा जाँचबुझ गर्न गठन भएको गौरीबहादुर कार्की नेतृत्वको आयोगले नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीको बयान लिएको छ। आयोगले शुक्रबार कार्कीसहित 4 जनाकै बयान सकेको हो। बिहिबारदेखि बयान जारी रहेका तत्कालीन गृह सचिव गोकर्ण मणि दवाडी, तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङ, तत्कालीन काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी छवि रिजाल र आइजिपी कार्कीसँग बयान लिएको प्रवक्ता विज्ञान राज शर्माले बताउनुभयो। तत्कालीन समयमा काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक कार्कीलाई 23 गतेको घटनामा किन बल प्रयोग भयोदेखि सुरक्षा निकायले जेन्जीहरूको प्रदर्शनलाई कम बल प्रयोग गर्न किन सकेनसम्मका विषयमा प्रश्न सोधिएको छ। शुक्रबार उनीहरूको बयान सकेर प्रहरी महानिरीक्षकको पनि बयान सकिएको आयोगका प्रवक्ता शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार अब तत्कालीन गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री केपी शर्मा ओलीको बयान लिने पालो आएको छ। आयोगले उनीहरूलाई आयोगमा बयान दिन आउनुहोला भनेर पत्र लेख्ने अनि बयान लिने शर्माले बताउनुभयो। शुक्रबार तत्कालीन गृह सचिव, पूर्व आइजिपी र वर्तमान आइजिपीको बयानमा एकै प्रकृतिका जवाफ आएको आयोग स्रोतले जनाएको छ। उनीहरूले 23 गते बाध्यतात्मक अवस्था बल प्रयोग गर्नु परेको र स्थिति नियन्त्रणका लागि गोली प्रहार भएको स्वीकार गरेको छन्। आयोगले कार्यालय सिंहदरबार पुगेर बिहान 11 बजेदेखि बयान दिएको थियो। आयोगले शुक्रबार नै काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई पनि पुनः बयान लिएको थियो। यसअघि लिएको बयानमा केही कुरा नपुगेपछि पुनः बोलाइएको थियो। आयोगले नेपाल सेनाको प्रधान सेनापति अशोक राज सिगदेललाई पनि यही साता बयानका लागि बोलाउने तयारी गरेको छ। आयोगले सुरुमा फिल्डमा रहेका प्रहरीहरूको बयान लिएको थियो। त्यसपछि अधिकृत हुँदै नीतिगत तहमा रहेकाहरूको पनि बयान लिने काम गरेको थियो। नेकपा एमाले गत भदौ अन्तिम साता सम्पन्न विधान महाधिवेशनबाट पारित निर्णय अनुसार नै नेतृत्व निर्माण गर्ने भएको छ। शुक्रबार केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टी सचिवालय बैठकले यस्तो निर्णय गरेको उपमहासचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। उहाँका अनुसार यो महाधिवेशनले 251 सदस्यीय केन्द्रीय कमिटी र 15 सदस्यीय पदाधिकारी चयन गर्नेछ। उहाँले गेवालीले 108 जना मनोनितको नाम पनि पारित भएको बताउनुभयो। उक्त सूची शनिबार सार्वजनिक गरिने उहाँको भनाइ छ। उहाँका महाधिवेशनमा नयाँ नेतृत्वको निर्वाचनका लागि विद्युतीय मेसिन प्रयोग गरिने समेत जानकारी दिनुभयो। उहाँले महाधिवेशनको उद्घाटन सत्रमा राजनीतिक दलहरूका शुभकामना मन्तव्यका साथै अध्यक्ष ओलीले सम्बोधन गर्ने जानकारी दिनुभयो।
पहिलो हाम्रो महाधिवेशनको उद्घाटन सत्र भोलि बिहान 11 बजे भक्तपुर सल्लाहगारी स्थित तिनकुने मैदानमा हुनेछ, जहाँ 2 घन्टा राष्ट्रिय जनसांस्कृतिक महासङ्घका कलाकारहरूले साङ्गीतिक कन्सर्ट गर्नुहुनेछ र 1 बजेबाट हाम्रो उद्घाटन सत्रको औपचारिक कार्यक्रम विधिवत प्रारम्भ हुनेछ। त्यो कार्यक्रममा हामीले विभिन्न विदेशी मित्र राष्ट्रहरूका राजनीतिक पार्टीहरू, मित्र पार्टीहरू, भाइचारा पार्टीहरूबाट शुभकामना सन्देश हामीले उहाँहरूको अपेक्षा गरेका छौँ, पत्राचार गरेका छौँ र उहाँहरूबाट शुभकामना सन्देश प्राप्त भएको छ। तयारीको समय एकदमै छोटो भएको हुनाले यसचोटि हामीले उहाँहरूको डेलिगेसन बोलाउन सकेनौँ, तर उहाँहरूले महाधिवेशनको सफलताको शुभकामनासहित पत्राचारहरू गर्नुभएको छ।
बैठकले महाधिवेशनबाट पारित गर्नुपर्ने विशेष प्रस्तावहरू तयारीका लागि प्रदीप गेवालीको संयोजकत्वमा एउटा समिति तथा महाधिवेशनले गर्ने निर्णयहरूलाई माइनोटिङ गर्नका लागि उपमहासचिव पृथ्वी सुब्बा गुरुङको संयोजकत्वमा समिति गठन गर्ने निर्णय भएको समेत जानकारी गराउनुभयो। प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वको अन्तरिम सरकारको मन्त्री परिषद विस्तार भएको छ। थपिएका चारजना नयाँ मन्त्रीहरूले शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको हो। नयाँ मन्त्रीहरूको श्रद्धा श्रेष्ठ, माधव चौलागाई, राजेन्द्र सिंह भण्डारी र कुमार इन्नङ मान रहनुभएको छ। राष्ट्रपति कार्यालयका अनुसार नवनियुक्त चार मन्त्रीहरूमध्ये श्रेष्ठलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, चौलागाईलाई वन तथा वातावरण, भण्डारीलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा र इङनामलाई भूमि व्यवस्था सहकारी तथा गरिबी नवीकरण मन्त्रालयको जिम्मेवारी दिएको छ। प्रधानमन्त्री कार्कीको सिफारिसमा राष्ट्रपतिले नियुक्त गरेका यी मन्त्रीहरू जेनजी प्रतिनिधित्व गर्नेहरू हुन्। सरकारले महिलामाथि हुने सबै किसिमका लैङ्गिक हिंसाका मुद्दाहरूलाई संशोधन गर्न एकीकृत कानून निर्माणको तयारीमा जुटेको छ। राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रायोजित विज्ञान समितिको शुक्रबारको बैठकमा महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयकी सचिव लक्ष्मी कुमारी बस्नेतले महिलामाथि हुने सबै किसिमका लैङ्गिक हिंसाका मुद्दाहरूलाई संशोधन गर्न एकीकृत कानून निर्माणको तयारीमा जुटेको बताउनुभयो। उहाँले मन्त्री परिषदबाट सैद्धान्तिक स्वीकृति पाएपछि कानूनको मस्यौदा लेखन कार्य अगाडि बढ्ने बताउनुभयो। नेपालले वार्षिक रूपमा पेश गर्ने प्रतिवेदनको आधारमा सिडले प्रत्येक वर्ष सुझावहरू दिँदै आएको छ।
लैङ्गिक हिंसासँग सम्बन्धित रहेर एउटा एकीकृत कानुन एउटैमा हामीले ती सबै विषयहरूलाई समेट्न सकेर त्यो कानुन बनाउन सक्यौँ भने चाहिँ त्यसैमा टेकेर हामीले चाहिँ अन्य निर्देशिका मापदण्डदेखि लिएर कार्यविधि जे जे चाहिन्छ हामीलाई त्यसैमा टेकेर बनाउन सक्ने, नियमावली बनाउन सक्ने विषय पनि रह्यो। यसको लागि पनि मन्त्रालयले केही पहल गरेको छ। अहिले चाहिँ हामीले यो एकीकृत कानुन बनाउनको लागि चाहिँ एउटा उसको अवधारणा पत्र हामी तयार गरिसकेका छौँ। त्यसको लागि चाहिँ अवधारणा पत्रलाई चाहिँ कानुन मन्त्रालय मार्फतबाट हामी सहमति लिइसकेपछि क्याबिनेटबाट सैद्धान्तिक सहमति लिएर कानुन बनाउने तयारीमा हामी रहेका छौँ।
बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय उहाँले महिलामाथि हुने गरेका सबै प्रकारको हिंसा रोकथाम र दोषीलाई आवश्यक कारवाही गर्न एकीकृत कानून बनाई त्यसको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने आजको आवश्यकता रहेको बताउनुभयो। सांसदहरूले संविधानले दिएको समावेशी प्रतिनिधित्व सुनिश्चितताका लागि आवश्यक पहल गर्न नसकेको गुनासो गरेका छन्। शुक्रबार राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रायोजित विज्ञान समितिको बैठकमा बोल्दै उनीहरूले यस्तो गुनासो गरेका हुन्। उनीहरूले मन्त्रालय कार्यक्रम कार्यान्वयनका क्रममा पारदर्शिता नअपनाउने गरेको आरोप पनि लगाए। बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद पदमबहादुर परियारले अख्तियार तथा स्थानीय प्रशासनमा मन्त्रालयका विभिन्न कार्यक्रमसँग सम्बन्धित भ्रष्टाचारका उजुरीहरू परेको भए पनि मन्त्रालयले व्यवस्था गर्ने गरेको प्रति आपत्ति जनाउनुभयो। उहाँले जुन संस्था विरुद्ध उजुरी परेको छ सोही कम्पनीलाई वर्षैपिच्छे बजेट थपेर सरकारले नै गैर सरकारी संस्थालाई भ्रष्टाचार गर्न सहयोग गरिरहेको उहाँको आरोप छ।
एउटा विषय चाहिँ हामीले विचार गर्नुपर्ने विषय छ। त्यो विषय चाहिँ के हो भने मन्त्रालय नेपाल सरकारको बजेट मार्फत गरिएका कार्यक्रमहरूमा प्रष्ट रूपमा यदि भ्रष्टाचार भयो भनेर आउँछ भनेदेखि मन्त्रालयले सुनेको नसुने गरेर बस्न मिल्दैन।
यस्तै नेकपा एकीकृत समाजवादीकी सांसद मदन कुमारी शाहले महिनावारी मैत्री नीति निर्माण सरकारी उदासीनता देखिएको बताउनुभयो। उहाँले सुदूरपश्चिम र कर्णालीका लागि छाउपडी उन्मूलक निर्देशिका बनाउन सकिन्छ भने महिनावारी सम्बन्धी कानून बनाउन किन सकिँदैन भन्दै प्रश्न समेत गर्नुभयो।
स्पेसिफिक महिनावारीलाई लिएर नीति बनाउन सकिँदैन भन्ने कुरा चाहिँ मलाई त्यस्तो लाग्दैन है। यहाँले जुन त्यस्तो सकिँदैन भनेर जुन भन्नुभएको छ, मलाई त्यस्तो लाग्दैन।
किनभने एउटा सर्वोच्च अदालतले निर्देशन गर्दाखेरि हैन स्पेसिफिक सुदूरपश्चिम र चाहिँ कर्णाली भनेर चाहिँ एउटा चाहिँ छाउपडी प्रथा उन्मूलन निर्देशिका बनाउन सकिन्छ भने चाहिँ त्यो किन बन्यो त नि? यदि बनाउन सकिँदैन भने त्यो पनि एक प्रकारको नीति हो हैन।
बैठकमा बोल्ने अधिकांश सांसदहरूले महिनावारी सहित सबै प्रकारका हिंसा अन्त्य गर्न राज्य गम्भीर हुनुपर्नेमा जोड दिनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारले नेपालमा मिचाहा प्रजातिको वनस्पति ठूलो समस्याको रूपमा देखिएको बताउनु भएको छ। शुक्रबार ललितपुरमा आयोजित प्रथम बाह्य मिचाहा प्रजाति व्यवस्थापन राष्ट्रिय सम्मेलन 2082लाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालका सुन्दरतम तालतलैयाहरू र पर्यावरणमा मिचाहा प्रजातिले ठूलो असर गरेको उल्लेख गर्नुभयो। मिचाहा वनस्पति वनभित्र सुक्खा याममा वन डढेलोको प्रमुख कारण भएको उल्लेख गर्नुभयो।
बाह्य मिचाहा प्रजातिको नयाँ स्थानमा प्रवेश गर्ने, स्थानीय प्रजातिलाई मिचेर आफ्नो जनसङ्ख्यालाई अत्यधिक रूपमा गर्ने फैलावट र यसले पार्ने नकारात्मक प्रभाव अहिले अत्यन्तै डरलाग्दो विश्वव्यापी समस्याको रूपमा देखिएको छ।
मन्त्री परियारले बाह्य मिचा प्रजातिले स्थानीय जैविक विविधता, पारिस्थितिक प्रणाली, कृषि उत्पादन तथा पशुपालन र मानव व्यवस्थामा ठूलो अवसर परिरहेको बताउनुभयो। मिचाहा प्रजातिले पार्ने नकारात्मक प्रभाव वर्षेनी बढ्दै गएको पनि बताउनुभयो। जिल्ला प्रहरी कार्यालय पर्साले ठूलो परिमाणको नियन्त्रित लागु औषध ट्रामाडोल हाइड्रोक्लोरिड क्याप्सुल आइपोसहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 2 जना वीरगञ्ज महानगरपालिका 24 रामदवारका स्थायी बासिन्दा रहेका छन्। प्रहरीका अनुसार विशेष सूचनाका आधारमा वडा प्रहरी कार्यालय श्रीपुर पर्साबाट खटिएको टोलीले 2082 साल मंसिर 23 गते साँझ करिब 6 बजेको समयमा वीरगञ्ज महानगरपालिकाका वडा नम्बर 15 प्रतिमा चौकीस्थित टिकट काट्ने काउन्टर अगाडि रोकिएको बागमती प्रदेश 08001 ज 0117 नम्बरको सार्वजनिक इभी गाडीलाई कानुनी रित पुर्याई जाँच गरेको थियो। थप अनुसन्धान पश्चात जिल्ला प्रहरी कार्यालय वीरगञ्ज महानगरपालिका वडा नम्बर 24 रामदवामा डेरा कोठा भाडामा लिई बस्ने स्थानबाट सुनियोजित तरिकाले लुकाई छिपाई राखिएको अवस्थामा एक कार्टुनभित्र 15,640 पिस ट्रामाडोल क्याप्सुल समेत बरामद भएको थियो। यसरी यो कार्यालयमा संलग्न 4 जना व्यक्तिहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। बरामद भएको लागु औषध कुल संख्या 63,170 पिस ट्याब्लेट रहेको छ। पक्राउ परेका निजहरू विरुद्ध लागु औषध सम्बन्धी कसुरमा सम्मानित पर्सा जिल्ला अदालत 7 दिनुको म्याद थपी अनुसन्धान कार्य भइरहेको प्रहरी प्रमुख सुदीपराज पाठकले बताउनुभयो। अब प्रदेश समाचार। गुल्मीको मुख्य राजमार्गको रूपमा रहेको रिडी तमघास सडकमा राखिएका सडक सिसा हटाउँदा दुर्घटनाको जोखिम बढेको छ। साँघुरो सडक र धेरै घुम्तीका कारण दुर्घटनाको जोखिम बढेपछि सडकको छेउछेउमा सडक सिसा राखिएको थियो, तर अहिले सबैजसो सिसा फुटेका वा हराएका छन्।
साँघुरो सडक, धेरै घुम्ती, घुम्तीको छेउमा
गुल्मीको तम्साघाटमा राजकर्मी हुमाकान्तको पोखरेलको रिपोर्ट।
सवारी ओहोर दोहोर गरेको देखिने सडक सिसा फुटेको अवस्थामा छन्। गुल्मीको मुख्य राजमार्गको रूपमा रहेको मदन भण्डारी राजमार्ग अन्तर्गत रिडी तम्घास सडकमा दुर्घटना न्यूनीकरणका लागि राखिएका सडक सिसाहरू हराएका छन्। पहाडी क्षेत्रमा सडक सुविधा पुर्याउँदा धेरै घुम्तीहरू हुने गर्दछन्। घुम्तीकै कारण धेरै दुर्घटना पनि हुने गर्दछन्। सोही विषयलाई मध्यनजर गर्दै तत्कालीन सडक डिभिजन पाल्पाले गुल्मीको रिडी तम्घास सडकमा सडक ऐना राखे पनि सिसा धेरै समय टिक्न सकेनन्, जसले गर्दा दुर्घटनाको जोखिम बढ्दै गएको छ। रेसुङ्गा नगरपालिका 8 का परमानन्द भण्डारी।
यसले त उताबाट आउने गाडीलाई र यताबाट आउने गाडीलाई सही देखिएको थियो नि यहाँ कटमा।
हजुर।
त्यसले फाइदा भएको थियो।
सडक ऐना घुम्तीमा राखिन्छ, जहाँबाट विपरीत दिशाबाट आएका दुवैतर्फका सवारी सहजै सडकको ऐनामा देखिन्छन्। ऐनाबाट दुवैतर्फका सवारीले आफ्नो साइड मिलाएर ओभरटेक वा सवारीको गति घटाउँछन्, जसका कारण दुर्घटना हुन पाउँदैन। तर गुल्मीको रिडी तम्घा सडकमा राखिएका सडक ऐनाहरू महिना दिन पनि टिक्न सकेनन्। कतिपय ठाउँमा सिसा मात्रै छैनन् भने कतिपय ठाउँमा सिसा राख्न गाडिएका खम्बा समेत हराएका छन्। अधिकांश सिसाहरू मदिरा पिएर युवाहरूले तोडफोड गरेका छन्।
सजिलै हुन्थ्यो। बाटो लाइनको चाहिँ सिसाहरू हुँदाखेरि हामीलाई, हामी अब लेडिजहरू प्रायः जसो सिसा त हेरिन्छ नै, परैदेखि आउँथ्यो। अहिले यहाँको पनि छैन पारीको पनि छैन, भन्ने कसलाई सुनाउने कसलाई। एउटा संरक्षण गर्ने वातावरण नभएको हो कि अब संरक्षण गर्न नचाहेको हो कि, संरचना बनाउने तर संरक्षण गर्न चाहिँ अलिकति समयमा ध्यान नपुग्दाखेरि अब यिनी सेवा गराई हामी जस्तालाई अलिकति समस्यै हुन्छ बाटोमा।
सडक डिभिजन पाल्पाले आर्थिक वर्ष 2072-73 मा सडकको अति दुर्घटनाको जोखिम रहेका 14 स्थानमा सडक ऐना राखेको थियो। केही ऐना हप्ता दिनमा नै हराए भने केही महिना दिनमा हराए। अहिले ऐना राखेको झन्डै 10 वर्षमा 13वटा सिसा हराएका छन् भने एउटा मात्रै सग्लो छ। तत्कालीन अवस्थामा एउटा सिसाको मूल्य 28,000 थियो। यसरी हिसाब गर्दा सबै सडक ऐनाको मूल्य 3,92,000 हुन्छ, जसमध्ये 13वटा सिसाको मूल्य 3,64,000 सडकमै हराएको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक नारायण अधिकारी।
दुर्घटना न्यूनीकरण गर्नका लागि असाध्यै महत्त्वपूर्ण टुल्स हो, हाम्रो टेक्निकल टुल्समा लिइन्छ। अब यो ऐना यति छ, यति चाहिँ डिस्ट्रोय भयो, यति चोरी भएको हुनसक्छ, फुट्यो भन्ने विषयवस्तुमा अहिलेसम्म हामीलाई यस्तो सूचना प्राप्त थिएन। तपाईँको यही सूचनालाई आधार मानेर र दुर्घटना न्यूनीकरणको लागि महत्त्वपूर्ण टुल्स हो भन्ने हिसाबले यसलाई मैले थप यो चोरी भएको हो कि फुटेको हो कि के भएको हो, यसमा थप चाहिँ अनुसन्धान गर्ने गर्दछु।
मैले व्यापारिक विश्राम।
यसरी सडकमा राखिएका सिसाहरू हराउनु वा युवाहरूले फुटाउनु र नयाँ सिसा नराखिनु दुखद विषय हो।
अब आर्थिक समाचार। नवनियुक्त श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले आम नागरिकलाई सुशासनको प्रत्याभूति हुने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शुक्रबार अपराह्न सिंहदरबारमा पुगेर पदभार ग्रहण गर्दै उहाँले सञ्चारकर्मीमाझ यो कुरा बताउनु भएको हो। नवनियुक्त मन्त्री भण्डारीले श्रम क्षेत्रमा देखिएको संगठित अपराधको जालो तोड्न आफूले कठोर कदम चाल्ने घोषणा समेत गर्नुभयो। स्पेशल टास्क फोर्स नै बनाएर सो काम आफूले गर्न चाहेको उहाँको भनाइ थियो। नवनियुक्त मन्त्री भण्डारीले आफूले लामो भाषण नभई कामै गरेर देखाउने अठोट लिएको पनि बताउनुभयो।
कठोर कारवाही नै गर्नुपर्छ। यो जति पनि छन् यो सङ्गठित किसिमका चाहिँ गिरोहहरू र जुन हामीले पनि मिडियामा देखिरहेछौँ, उ गरिरहेछौँ, यो जालो त तोड्नै पर्छ र यसका लागि चाहिँ एक खाले मेरो अनुभवले काम गर्छ भन्ने मलाई लागिरहेछ। र यसको लागि चाहिँ सहकार्य गर्नका लागि चाहिँ सम्बन्धित अब गृह प्रशासन, प्रहरीका साथीहरूसँग पनि मैले सहकार्य गर्नुपर्ने हुन्छ। स्पेसल टास्क फोर्स बनाएर जान सकिन्छ कि?
मन्त्री भण्डारीले गृह मन्त्रालयको समन्वयमा आफूले श्रम सम्बन्धी अपराध अनुसन्धानको कामलाई पनि प्राथमिकताका साथ अघि बढाउने बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार।
थाइल्यान्डका प्रधानमन्त्री अटुनिन चार्नविराकाकुलले संसद विघटन गरी आउँदो वर्ष हुने चुनावको मार्ग प्रशस्त गर्नुभएको छ। यो कदम छिमेकी कम्बोडियासँग चलिरहेको सीमा विवाद बीचको नागरिकको सुरक्षालाई ध्यानमा राख्दै लिएको समाचार संस्था एफएफले जनाएको छ। सरकारी राजपत्रमा प्रकाशित सूचना सरकारले विभिन्न चुनौतीको सामना गरिरहेको र स्थिर तथा प्रभावकारी रूपमा प्रशासन सञ्चालन गर्न कठिनाई भइरहेको हुँदा नयाँ चुनाव गर्न उपयुक्त उपाय ठहरिएको उल्लेख छ। थाइल्यान्डको कानून अनुसार संसद विघटन भएपछि 1.5-2 महिनाभित्र मतदान हुनुपर्छ। त्यसअनुसार मतदान आउँदो जनवरी अन्त्य वा फेब्रुअरीमा सुरु हुने अपेक्षा गरिएको छ। अब खेलकुद समाचार। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको उपाधिका लागि आज सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्सले खेल्दैछन्। त्रिवी क्रिकेट रङ्गशालामा दिउँसो 3:30 बजे सुरु हुने फाइनल खेलमा साविक उपविजेता सुदूरपश्चिम र पहिलो पटक उपाधि नजिकै पुगेको लुम्बिनी बीच प्रतिस्पर्धा हुँदैछ। आज उपाधि जित्ने टोली नयाँ विजेता बन्नेछ। लुम्बिनीमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल कप्तान र सुदूरपश्चिममा राष्ट्रिय टोलीका उपकप्तान दिपेन्द्र सिंह ऐरी कप्तान रहेका छन्। पहिलो क्वालिफायरमा रहेको मंगलबार विराटनगरलाई 77 रनले हराउँदै सुदूरपश्चिम दोस्रो संस्करणको उपाधि नजिकै पुगेको हो। लुम्बिनीले दोस्रो क्वालिफायरमा विराटनगरलाई नै 40 रनले हराएको थियो। पहिलो क्वालिफायरमा सुदूरपश्चिमसँग पराजित भएको विराटनगरले दोस्रो क्वालिफायर खेल्ने मौका पाएको थियो। गएको वर्ष फाइनलमा जनकपुर बोल्टसँग 5 विकेटले पराजित भएको सुदूरपश्चिम दोस्रो पटकको फाइनलमा उपाधि जित्ने लक्ष्यमा रहेको छ। यसपटक लिग चरण सुदूरपश्चिम लुम्बिनीलाई 7 विकेटले हराएको थियो। त्यस्तै अघिल्लो संस्करणमा लिग चरणबाट बाहिरिएको लुम्बिनी यसपटक लिग चरणमा सुदूरपश्चिमको हार बिर्सेर उपाधि उचाल्ने योजनामा रहेको छ। एनपीएलको विजेताले 1 करोड 10 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछ। दोस्रो हुने टोलीले 51 लाख रुपैयाँ, तेस्रो टोलीले 25 लाख रुपैयाँ र चौथो हुनेले 15 लाख रुपैयाँ प्राप्त गर्नेछ। यस्तै सर्वोत्कृष्ट एकजना नेपाली खेलाडीले पुरस्कारका रूपमा कार पाउनेछन्। यसमा सुदूरपश्चिमका ओपनर विनोद भण्डारी र कप्तान दिपेन्द्र सिंह ऐरी तथा लुम्बिनीबाट कप्तान रोहित पौडेल मध्ये एकजना खेलाडी सर्वोत्कृष्ट बन्न सक्ने सम्भावना रहेको छ। नेपाल क्रिकेट संघको आयोजनामा यही मंसिर 1 गतेदेखि सुरु भएको प्रतियोगितामा 8 टोलीको सहभागिता थियो। समाचारको अन्तमा पुनः एकपल्ट मुख्य मुख्य समाचारका प्रसंगहरू। जेनजी आन्दोलन जाँचबुझ आयोगले लियो आइजिपी कार्कीसँग बयान। आयोगले आइजीलाई सोध्यो आन्दोलनमा किन बढी बल प्रयोग भयो। एमाले विधान संशोधन नगर्ने 15 पदाधिकारी र 251 जनाको केन्द्रीय कमिटी निर्माण गर्ने। अन्तरिम सरकारका प्रधानमन्त्री कार्कीद्वारा मन्त्री परिषद विस्तार, नागरिकलाई सुशासनको प्रत्याभूति हुने गरी काम गर्ने नवनियुक्त मन्त्रीहरूको प्रतिबद्धता। थाइल्यान्डका प्रधानमन्त्रीद्वारा संसद विघटन, आउँदो वर्ष हुने चुनावका लागि मार्ग प्रशस्त, आउँदो जनवरी अन्त्य वा फेब्रुअरीको सुरुमा हुने अपेक्षा। र एनपीएलको उपाधिका लागि आज सुदूरपश्चिम र लुम्बिनी खेल्दै खेल 3:30 बजे सुरु हुने। एक्सप्लोर नेपाल न्युजको यो बुलेटिन यही सकिन्छ। हाम्रा प्रसारणहरू www.explorenepalnews.com का साथै युट्युब च्यानल र सामाजिक सञ्जालमा समेत हेर्न सकिन्छ। हस्त नमस्कार।